यहूदा र तिनका दाजुहरू भन्दा भाइहरूका पिता। यहूदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामको पिता। 4 पद, आराम अमिनादाबका पिता, अमिनादाब नहसोनका पिता, नहसोन सलमोनका पिता, सलमोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता, यिशै दाउद राजाका पिता थिए। दाउद सोलोमनका पिता थिए। सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आशाका पिता, आशा यहोशापातका पिता, यहोशापात यहोरामका पिता, यहोराम उजियाका पिता, उजिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनसेका पिता, मनसे अमोनका पिता, अमोन योसियाका पिता, योसिया यकोनियासका पिता र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लग्ने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियास साल्तिएलका पिता थिए। साल्तिएल यरुबाबेलका पिता, यरुबाबेल अबिउदका पिता, अबिउद एलियाकिमका पिता, एलियाकिम आजोरका पिता, आजोर सदोकको पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रीष्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भए। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी जब यसरी वंशावलीहरू हामी हेर्न लाग्छौँ विशेष सुसमाचारमा, कतिपय हामीहरू हाम्रो ध्यान दिएर पनि सुन्दैनौँ प्रभु तपाईँले गर्नुभएको कार्यहरू। अनि तपाईँ पवित्र आत्माको प्रेरणामा भएकाले गर्दा यस कुरालाई सरस्वती पढेर यसलाई छोडेर जान हामी मिल्दैन। त्यसैले हामी सुन्न चाहन्छौँ तपाईँले कसरी के भन्दै हुनुहुन्छ यो खण्डमा। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् ख्रीष्ट येशूको नाममा। हामीले अघि स्तुति प्रशंसामा सुनिएकै विषयवस्तु, खास गरी हामीहरू त्यही विषयमा निरन्तर हामी रहिरहन्छौँ। अनि सायद तपाईँलाई सजिलो हुन्छ भनेर मैले एउटा शीर्षक लेखेर ल्याएको छु अनि यो खण्डबाट आएको हो। यसमा चाहिँ कसरी लेखेको छ भने येशू ख्रीष्ट सुसमाचारका प्रतिज्ञा पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। फेरि पनि सुन्नुहोला, येशू ख्रीष्ट सुसमाचारका प्रतिज्ञा पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि यहाँ आउँदाखेरि कता कता हामीले सुसमाचार भनेको के हो मनमा हामीले सोच्न पर्यो। कता कता हाम्रो विचारमा चाहिँ सुसमाचार भनेको चाहिँ कुनै पनि एउटा शैली होला, तरिका होला भन्नेमा हामीहरू सीमित रहन्छ। कतिजनाले सुन्नुभयो होला चार आत्मिक नियम आदि इत्यादि। सुसमाचार भन्दाखेरि कोही बेला हामीहरू टेक्निक वा त हाम्रो तौर तरिकामा हाम्रो विचार जान्छ। कतिजनाको लागि सुसमाचार भनेको चाहिँ केही कुरा गर्न पर्ने आदि इत्यादिमा हामीहरू समय बिताउँछौँ। सुसमाचार भनेको चाहिँ सुसमाचारको पुस्तकमा प्रभु येशूको बारेमा भनिएको कुरा हो। सुसमाचार भनेकै ख्रीष्टको बारेमा। सुसमाचार भनेको बाँड्ने वा त भन्ने भन्दा पहिला सुसमाचार भनेको के हो? ख्रीष्टको बारेमा हो, जुन चाहिँ हामीले बिहान स्तुति प्रशंसामा सुनिरहौँ। सुसमाचार भनेको बाँड्ने गर्ने भन्दा पनि पहिला सुसमाचार कसको बारेमा हो? ख्रीष्टकै बारेमा। चारवटा सुसमाचारको पुस्तक छन्। सोच्नु भएको पनि होला कोही बेला, किन चारवटा, एउटै भए पुग्थ्यो नि। चारवटा छन् विभिन्न तरिकाले। अनि मत्तीले चाहिँ हामीलाई वंशावलीबाट सुरु गरेका छन्। अरू सुसमाचारमा त्यस्तो छैन। लुका मात्रै छ जो चाहिँ मत्ती जस्तै अलिकति वंशावली बताउने, त्यो पनि अलिक पछाडि आएर गर्छन् उनले। तर मत्तीले जानी बुझी मिलाएर हामीलाई बुझाउनको लागि केही कुराहरू बताउँदैछन्। है, सुसमाचार भनेपछि मत्तीको विचारमा त पवित्र आत्माले के भन्नुहुन्छ? यो सुसमाचार सुनाउने तरिका होइन है, यो पछि यो गर्नुपर्छ, यो पछि यो गर्नुपर्छ, यो होइन। धातु वा त विषयवस्तु मुख्य कुरा के हो? केन्द्रबिन्दु ख्रीष्ट। मत्तीले ख्रीष्ट हो है सुसमाचार। यो चाहिँ हामीले याद गर्नु पर्यो। तर सुरुमै हामीहरू बिस्तारै यहाँनिर अलिकति बुझ्नको लागि केही कुराहरू पाउँछौँ। चार भनेको चाहिँ येशू ख्रीष्ट। अनि त्यहाँनिर हामी प्राय नेपाली परिवेशमा हुर्केकोलाई चाहिँ सायद गाह्रो हुन्छ, विदेशमा हुने भने त्यही नै गाह्रो हो। येशू अनि ख्रीष्ट नाम र थरको रूपमा हामी विचार गर्छौँ होइन। येशू भन्ने नाम चाहिँ त्यति बेलाको समय एकदम प्रचलित नाम हो। येशुवा, यहोशू भन्ने शब्द सुन्नुभयो होला हजुरले। येशूको नाम यहोशूबाट पुरानो कराएको शब्द त्यो बेलाको ग्रिक समाजमा भएकोले गर्दा उच्चारण चाहिँ यहोशू, यशुवा हुन गएको हो।
तर यहोशूको अर्थ के हो? परमप्रभु परमेश्वरले मानिसहरूलाई जोगाउनुहुन्छ वा त उद्धार गर्नुहुन्छ। त्यो शब्दमै अर्थ बिस्तारै रह्यो। भनेपछि सबैजनाको नाम त्यो बेला के हुनेछ? राम्रो राम्रो केटाहरूको नाम यहोशू, यहोशू, त्यो यहोशू, यो पनि यहोशू, यहोशू, यहोशू। तर थर भन्दा पनि त्यति बेला चिनिँदा कसरी चिनिन्थ्यो? हाम्रो गाउँघरमा जस्तै आमाको नाम हुँदैन, याद छ नि तपाईँलाई? आमाको नाम हुँदैन, ऊ आमा क्या, त्यो आमाको नाम त के भन्दाखेरि नाम थाहा हुँदैन। त्यस्तै फलाना फलाना त्यो सामेलको बाउ क्या, त्यस्तै खालकै परिवेशमा हामी हेर्दैछौँ। तर ख्रिस्ट भन्दाखेरि चाहिँ हामी कुनै एउटा नाम, एउटा व्यक्तिगत व्यक्ति, एकजना व्यक्तिको बारेमा मात्र बुझिरहेको छैनौँ, कुनै एउटा व्यक्तिको बारेमा बुझेछौँ जो चाहिँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको अर्थ के? ख्रिस्टको अर्थ चाहिँ जुन चाहिँ स्रोतमा त्यो शब्द छ त्यसको अर्थ चाहिँ अभिषेक गरिएको, केही कुराको लागि वा त केही कामको लागि अभिषेक गरिएको। तर येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ। भनेपछि अब सुन्न लागेको यो वंशावलीमा भएको व्यक्ति वा त जो हुनुहुन्छ उहाँ चाहिँ अभिषेक गरेर पठाइएको वा त अभिषेक परमेश्वरको बारेमा हामी कुरा गर्दैछौँ, अरू कुनै मान्छेको बारेमा हामी कुरा गर्दैनौँ। त्यसैले येशू ख्रिस्ट भनेको नाम र थर होइन। येशूको अर्थ मैले भने नि नाम चाहिँ परमेश्वर जसले उद्धार दिनुहुन्छ भए तापनि त्यो ख्रिस्टले गर्दाखेरि यो चाहिँ सर्व के माफ गर्नुहोस् थरको बारेमा बताएको होइन, उहाँ चाहिँ अभिषिक्त मसीह हुनुहुन्छ, उहाँको बारेमा हामी कुरा गर्दैछौँ। भनेपछि मतलब धेरै मान्छेहरू अभिषेक हुन सक्थे पनि पुरानो करार, पुजारीहरू अभिषेक हुन सक्थे, राजाहरू हुन सक्थे। नयाँ करारमा चाहिँ हामी त्यति अभिषेकको शब्द हामी सुन्दैनौँ है, मण्डलीका विभिन्न ठाउँ भएको मान्छेहरूको बारेमा त्यति सुन्दैनौँ। तर पुरानो करारमा राजा अभिषेक हुन सक्थ्यो, पुजारी अभिषेक हुन सक्थ्यो। तर अब यहाँ आइरहेको ख्रिस्ट चाहिँ अभिषेक गरिरहँदाको नाममा नै एक हिसाबले उत्तर छ, मानिसहरूलाई उद्धार दिने, उहाँको बारेमा हामी सुन्दैछौँ। तर यहाँ जस्तो यो समयमा आउँदै गर्दाखेरि वंशावली हेऱ्यौँ भने कता कता मनमा जायज प्रश्न नै आउने हो। वंशावली जसलाई नै अल्छी लाग्छ, कस्तो मतीले यहाँ वंशावली राखिदियो, सुरुमै सुरुमै पढ्न पढ्न मन नलाग्ने खालको नाम पनि कस्तो कस्तो खालको अर्थ नामहरू हो है। अब्राहम इसहाक त बानी भइहाल्यो, बोअज रे, अबिया रे, यहोशापात, मुखै थोकै थोक हुने खालको शब्दहरू है। भने यदि ध्यान दिएर सुनेनौँ भने चाहिँ हामी ठुलो चित्र बिर्सी पठाउँछौँ। अनि मेरो इच्छा चाहिँ के छ भने, मेरो चाहना हजुरसँग प्रार्थना गर्दै गर्दाखेरि हाम्रो क्षितिज वा त दृष्टिकोण चाहिँ अब फराकिलो भएर गएको होस्। केमा कि विश्वासयोग्य ख्रिस्ट येशूले चाहिँ कसरी कार्य गरिरहनु भएको थियो यहाँसम्म आइपुग्दा, मत्तीले लेख्ने बेलासम्म त्यो स्मरण दिलाउनलाई वंशावली लेखिएको। अहिलेको आधुनिक समयमा यसरी हामी लेख्दैनौँ, कसैले लेख्नु होला। जस्तै उदाहरणको लागि डिसेम्बर 29 को 1945मा राजा वीरेन्द्रको जन्म भएको हो भनेर लेख्न सक्छ। उनी यो घरानामा जन्मे होला, उनको बुवा यो थियो, आमा थियो होला, लेख्थ्यो होला है। यसरी लेखिन्छ नि हाम्रो अहिले पनि। तर त्यति बेलाको समयमा चाहिँ यो लेख्ने शैली ठिकै हो। वंशावली पुरै दिएर त्यसपछि उनको जीवनमा के भयो, त्यसपछि उनको जीवनले के गरे, के प्रभाव पर्यो भन्ने चाहिँ एउटा तरिका नै हो। अनि सुसमाचारले त्यही लेखन शैलीलाई पछ्याउँदै चाहिँ लेख्दैछ हामीलाई बुझाउनलाई। सुसमाचार भनेको के हो र सुसमाचार कसको बारेमा हो यो हामीले देखाउँदैछ। मैले भनिहालेँ, सट्टै हेर्नुभयो भने यो खालि नाम हो, यो मात्रै बुझ्न थाल्छ। तर यो वंशावलीमा त्यति अलिकति सजिलो छैन बुझ्नलाई, त्यो समय बिताउने हामीले 14वटा नामहरू दिएको छ, जुन चाहिँ अब्राहमदेखि कहाँसम्म छ, दाउदसम्म, दाउददेखि तल छोरा सोलोमनदेखि कहाँसम्म आएको छ, बिस्तारै याद गर्नु नि। तर गर्नुभयो भने यदि पुरानो करार राम्रोसँग याद गर्नु भने 14 पुस्ता पुग्दैन। के गरेको हो त, त्यो ठगा काम भयो नि, यो त 14 14 हुँदैन खास गरी। त्यहाँ बिचमा भएको आहाज राजाको बिचमा भएको दुई तिनवटा राजै घुमाइदिएको छ, थाहा छ नि तपाईँलाई। अब्राहमको छोरा त इसाक मात्र होइन, इस्माएल छैन। सोच्न बाध्य तुल्याउँदैछ हामीलाई सुन्ने मान्छेलाई, ए है के हो पढ्दैछौ तिमीलाई थाहा छ, थाहा छैन, किनभने पढ्दाखेरि हामी के पढ्छौँ, बुझाइको लागि पढ्ने, के भन्दै हुनुहुन्छ। एक साइड भन्दै गर्दाखेरि त्यति बेला लेखन शैलीमा यसो गर्न सकिन्थ्यो। कोही बेला कुनै मान्छेलाई निकालेर कुनै महत्त्वपूर्ण व्यक्तिलाई मात्र स्मरण दिलाउँदै राख्न सकिन्थ्यो वंशावलीमा। अनि यो वंशावली लेख्ने क्रममा 14 14 हुँदाखेरि किन भयो होला भन्दाखेरि विभिन्न मान्छेको मन विचारहरू विभिन्न तरिकाका छन्। तपाईँलाई थाहा छ, नयाँ करार पढ्दाखेरि शब्दहरूको अङ्कहरूको महत्त्व केही हदसम्म छ। दाउद भन्ने शब्द हिब्रूमा दाविद, द भ द, दालेत भाव दालेत हुँदाखेरि त्यो अङ्कको एक हिसाबले अक्षरको अङ्क हुन्छ। दको अर्थ 4 भन्नु मानौँ न, बुझ्नुहोस् तपाईँले सजिलो हुन्छ। अल्फा माफ गर्नुहोस्, आलेफ बेत गिमेल दालेत भन्ने कुन ठाउँमा छ? 14 ठाउँमा छ। यसको अङ्क के हो? दको अर्थ 4 पोइन्ट है। आलेफ बेत गिमेल दालेत हे भाव आएपछि के भयो? छैटौँ भयो। 4मा 6 जोडेर फेरि अर्को 4 जोडेर के हुन्छ? 14 हुन्छ। त्यो हिसाबले उनीहरूको मनमा के छ, त्यो लेखन पद्धतिमा शैलीमा उनीहरू के छ, 14 मिलाउनलाई, दाउदको महत्त्व देखाउनलाई उनीहरू त्यो लेख्दैछन्, बनाउँदैछन्, बुझाउनलाई मत्तीले। यो सबै बुझ्नुपर्छ पर्दैन। एक हिसाबले त्यो अर्थ खोल्नलाई यदि गाह्रो भयो भने किन नाम यसरी निकालिदिएको होला भन्दाखेरि यो अर्थले त्यसरी पनि हामी सोच्न सक्छौँ। तर यहाँनिर आउँदै गर्दाखेरि तपाईँ र मैले सायद हाम्रो वंशावली यसरी राख्दैनथ्यौँ, किनकि यहाँनिर यस्तो खालको मान्छेको नाउँ छ जुन चाहिँ एकदमै लजास्पद खालको छ। प्रभु येशूको एक हिसाबले अङ्ग्रेजीमा ग्रेट ग्रान्ड मदर भन्छ उहाँले, एकदमै यदि भनौँ कि महाबोजू भनौँ, धेरै अगाडिका बोजूहरूको इतिहास सम्झ्यो भने अलिकति अनौठो अनौठो छ। सुन्नु होला, जसरी उदाहरणको तामार याद होला तपाईँलाई। तामारको यदि इतिहास तपाईँलाई थाहा छ भने तामारको इतिहास पनि राम्रो होइन। राहाबको इतिहास तपाईँलाई थाहा भयो भने राहाबको पनि इतिहास राम्रो होइन। रुथको कथा थाहा छ भने रुथको पनि इतिहास राम्रो होइन। अनि यहाँ आएर हामीलाई बताउँदैछन् कि उनको वंशावलीमा राम्रो राम्रो खालको मान्छेहरू, हट्टाकट्टा खालको मान्छे मात्र छैनन्, तर यस्ता खालको मान्छे छन् जसको चरित्र हिसाबले शङ्कास्पद छ। यहुदाको खास गरी कुलबाट आउनुपर्ने छोराछोरी जन्मिँदै जान पर्ने, उसको जेठो छोरो मर्दै गर्दाखेरि जेठो छोरोको श्रीमतीलाई के भन्छ यहुदाले, त चिन्ता नगर है, मेरो अर्को कान्छो हुर्किँदैछ, हुर्केपछि म तँलाई यो छोरा दिन्छु भनेको हुन्छ। यहुदाले बिर्सिन्छ। अनि तामारले के गर्छ, आफ्नै ससुराबासँग सुतेर नानी जन्माउँछ। अनि यहुदाले केही पनि भन्न सक्दैन। किन? यहुदाभन्दा विश्वासयोग्य त को हुन्छ? तामार हुन्छ। किन? बरु यहुदाको वंश जोगाइदिने तामार हुन जान्छ। यसको मतलब यो गर्नु भनेको होइन है, पुरानो करारले देखाएको कुराहरू। यस्तो खालको अलिक शङ्कास्पद खालका मान्छेहरू, रुथ मोआबी स्त्री, मोआबी स्त्रीहरूसँग इजरायलले विवाह गर्न मिल्दैन। मोआबीहरू आफ्नै रगतको साइनो पर्ने मान्छेहरू हुन्, याद होला तपाईँहरूलाई। अनि उनीहरूसँग विवाह भारी चल्नु नहुने खास। तर रुथ आएर इजरायलको घरानामा रुथले र बोआजले कसको चाहिँ वंश जोगाइदिन्छ? एलिमेलेकको। बोआजको होइन, एलिमेलेकको, अर्कै मान्छेको, आफ्नै दाजुभाइको वंश जोगाइरहेको छ। त्यो मान्छेको कथा छ आदि इत्यादि। राहाब एउटा वेश्या, याद गर्नुभयो, दाउदको श्रीमतीको नामै छैन, यो उरियाको श्रीमतीको छोरा भनेको के हो? लाजमर्दो कुरा हो नि यो त। वंशावलीमा एकचोटि हेर्नुभयो भने ध्यान दिएर सुन्नु भने एकदमै शङ्कास्पद, लाज मर्ने खालको अवस्था स्पष्ट गरी बताइएको छ। फलानाको श्रीमती नाम पनि बनाएको छैन, माफ गर्नुहोस्, त्यो केटाको मान्छेको यो श्रीमतीको नामै बताएको छैन, जुन चाहिँ हामीलाई थाहा छ बेत्सेबा दाउदको पहिलो छोरा पनि होइन। अनि यस खालको वंशावली दिँदै गर्दा हाम्रो मनमा के आउनु पर्यो? यति धेरै अगाडिदेखि रहिरहेको परमप्रभु परमेश्वरले विभिन्न खालको मान्छेको जीवनमा विभिन्न खालका भए तापनि उहाँले कसरी उहाँको उद्धारको काम गरिने गर्नुभयो। शङ्कास्पद, संसारले मन नपराउने वा त चर्चमा आउन नमिल्ने खालका मान्छेहरूको घटना हामी लेख्दा लेख्दछौँ। कसरी त्यहाँ चाहिँ उहाँले उद्धारको काम निरन्तर रूपमा गरिरहेको हामी देख्छौँ। मैले भनिहालेँ, मेरो यदि वंशावली राख्यो भने मेरो वंशावलीको राम्रोसँग हेर्ने हुन त धेरै थाहा त छैन, तर राम्रो राम्रो मान्छेहरू मात्र राख्यो। तर मत्तीले के भन्छ, होइन है, येशू ख्रीष्ट आउनुभएको वंशावलीमा त्यो यहुदीहरूको संस्कृति, इजरायलको संस्कृतिमा यस्ता खालका मान्छेहरू पनि थिए जो चाहिँ खास गरी रगतको हिसाबले उनीहरू हुन नपर्ने हो। कनानी, हित्ती, मोआबी, उनीहरू खास गरी इजरायल कुलको होइन, तर उनीहरूको जीवनमा पनि परमप्रभु परमेश्वरले उपकार अनुग्रह गर्नुहुन्थ्यो। यो याद गर है, अगाडिदेखि नै उहाँले यसरी अनुग्रह गर्नुहुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामी देख्न पायौँ। र ती मान्छेहरू मात्रै चरित्रमा मात्रै हामीहरू सीमित रह्यो भने हामीलाई अलिकति अप्ठ्यारो हुन जान्छ। 1:1 पदमा देखाएको दुई पात्रहरू एकदमै महत्त्वपूर्ण छन्। मत्तीको लागि चाहिँ अब्राहमबाट सुरु गर्छन् भने लुकाले चाहिँ आदमबाट सुरु गर्छन् उनको वंशावली। अब्राहमका पुत्र र दाउदका पुत्र भन्दाखेरि हाम्रो मनमा विभिन्न घटनाहरू याद आउनु पर्ने। अब्राहम भनेको चाहिँ यस्तो खालको व्यक्तिको बारेमा बताइन्छ जो चाहिँ कोही पनि होइन एक हिसाबले, तर उहाँको योजनामा उहाँले छानेर निकाल्नुभयो। अनि अब्राहमलाई जा भन्नुहुन्छ, अनि त्यो अनुसारले जान लागेको व्यक्तिको बारेमा सुन्दैछौँ। कोही न कोही मान्छे, अङ्ग्रेजीमा नथिङ भन्छ नि, नथिङ मान्छे समथिङ हुँदैछ। परमप्रभुको अनुग्रहमा छान्नुहुन्छ र अब्राहम कोही हुन लाग्छ। अनि उहाँसँग करार बाँध्नुभएको कुरा मनमा आउनु पर्यो। मात्र होइन, दाउद जुन चाहिँ यहुदीहरूको लागि आजको दिनसम्म पनि दाउद एकदमै महत्त्वपूर्ण विषय हो। दाउदको र अब्राहमको चित्र कमसेकम हाम्रो मनमा आउनु पर्यो। किन यो महत्त्वपूर्ण भयो? यसको लागि चाहिँ हजुरहरूको लागि म तपाईँलाई उत्पत्ति 15 अध्याय पढिदिन्छु। हजुरले सुन्नु मात्रै भए पनि एकदमै फाइदा हुन्छ, सुन्नु होला। उत्पत्ति 15 अध्यायमा बाँधेको करार हामी स्मरण गरौँ। यसरी त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। अब्राहमले भन्छन्, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। देख्नुभयो नि, छोरा छैन, कसरी हुन्छ यो काम, यति थुप्रो सन्तान कसरी हुन्छ आदि इत्यादि कुरा गर्न लाग्छ। तर परमप्रभुले एक हिसाबले यो सल्लाह दिनुहुन्छ, 9 देखि सुन्नु होला। उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षका एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बछेरो लिऊ। तिनले ती सबै उहाँका ल्याएर माझमा दुई दुई फ्याक गरेर पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले दुई दुई भाग फ्याक पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशु पंक्षीहरूमाथि झम्टँदा अब्राहमले तिनीहरूलाई धपाए। अब सुन्नुहोस् है, सूर्य अस्ताउँदा अब्राहम मस्त निद्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। अब्राहम के गर्दैछ त? सुतिरहेछ, उसलाई थाहा छैन।
तर अब हेर्नुहोस् है, परमप्रभु परमेश्वर के गर्नुहुन्छ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृहरूको कहाँ शान्तिसित जानेछस्, तेरो पुरै बुढेसकालमा तँ गाडिनेछस्। अब 17 मा सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुको टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छिरिगयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु, केनी, कनजी आदि इत्यादि नामहरू दिन्छ। भन्न मतलब अहिलेको दिनको कुवेतको यतापट्टि बग्ने खोलादेखि लिएर इजरायलको अहिले तत्काल भएको ठाउँमा इजरायलमा बग्ने ठाउँको समय यो ठाउँ तिमीलाई दिनेछु, वरिपरि माफ गर्नुहोस् इरान नजिकको ठाउँको यति भाग चाहिँ तिमीहरूको हुन्छ भनेर भन्नुहुन्छ। तर याद गरेनौँ भने अब्राहमले यो करार बाँध्दाखेरि अब्राहमले के गरेको छ? एक हिसाबले केही पनि गरेको छैन, ऊ त सुतिरहेको छ, उसलाई थाहा पनि छैन। तर परमप्रभुको उपस्थिति भने त्यो करारको चिन्ह स्वरूप जाँदाखेरि परमप्रभु स्वयं चाहिँ करारको विश्वास गरेर हिँड्दै हुनुहुन्छ बिचमा। भन्नु मतलब के, करार बाँध्दाखेरि के हुन्छ? दुईजना व्यक्तिले ल है अब यो गरौँ, यो भएन भने मैले बारम्बार भने होला, यदि यो करार भङ्ग गर्यो भने यसो भएको श्रापहरू जति सबै तँलाई है, जसले गल्ती गर्छ त्यसलाई भनेको। तर यहाँ त श्राप र आशिष कसले लिँदै हुनुहुन्छ? एक हिसाबले अब्राहमको लागि परमप्रभु परमेश्वरले। एक हिसाबले भन्दाखेरि शर्त नै नरहेको हिसाबले अब्राहमले केही पनि गर्न नपाउने, परमप्रभुले उहाँले भन्नुभएको कुरा चाहिँ म त्यति सम्झाउँदैछन्। याद गर है, अब्राहमसँग बाँधेको करारमा जवाफदेह वा त महत्त्वपूर्ण व्यक्ति चाहिँ अब्राहम होइन, परमेश्वर हुनुहुन्छ। तर अब्राहमलाई भन्नुभएको कुरा चाहिँ उहाँले पुरा गर्नुभयो कि भएन? सुन है, हात छोडिदिनु भयो कि भएन अब्राहम? अब्राहम त झुटा मान्छे हो, या त बारम्बार झुट बोल्ने मान्छे हो। त्यो पनि उहाँको करार चाहिँ प्रबल भएर गएको रहेछ। यति मात्र होइन, दाउदको बारेमा हामीले सुन्न लाग्यौँ। त्यसको लागि म तपाईँलाई खालि दाउदको दोस्रो सामुएल 7 अध्यायको केही पदहरू हजुरको अगाडि पढेर सुनाइदिन्छु। छोटकरी भन्दाखेरि दोस्रो सामुएल 7 आउँदाखेरि दाउद चाहिँ फर्केर आएको हुन्छ, आफ्नो महलमा बसिरहेको हुन्छ। अनि ढुक्कैसँग बस्छ। अनि उसले भन्छन्, होइन म चाहिँ महलमा छु, परमप्रभु परमेश्वरलाई मन्दिर छैन, मन्दिर बनाउन भन्ने खालको कुरा गर्छ। एक हिसाबले ठिकै भनेको, तर नातानले के भन्छ, ठिक छ तर तैँले गर्न पाउँदैनस्, तर तेरो छोराले गर्छ, मन्दिर बनाउँछ, ठिकै कुरा गरेको हो, तर तैँले गर्दैनस्, तेरो छोराले गर्छ। अनि यति बेला चाहिँ परमप्रभुले केही प्रतिज्ञा गर्नुहुन्छ दाउदलाई, जुन चाहिँ हामीले नसम्झी वा त स्मरण नगरी बस्न हामी सक्दैनौँ। सुन्नुहोस् है, 8 के भनेको छ, यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाएँ। जहाँ जहाँ तँ गइस् म तँसँग रहेँ र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिएँ। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिल्यै सताउने छैनन्। सुरु सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुहरूदेखि विश्राम पनि दिनेछु। कसलाई भन्नुहुन्छ? दाउदलाई। सुन्नुहोस् है, 11मै, परमप्रभु तेरा राज घराना स्थापना गर्नुहुनेछ भनी परमप्रभु तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ भनेपछि मर्नेछस् र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। एकजना राजा आउँदैछ भन्दैछ है। अब अलिकति सर्लक्कै हेरेन भने सोलोमन होइन अरू कसैको बारेमा बताएछ भने बुझ्छ। त्यसैले मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरा हुनेछ। याद होला, यिनी मेरा प्रिय पुत्र हुन्। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। र अब सुन्नुहोस्, तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, साउलबाट उहाँले प्रेम हटाउनु भयो, याद होला, त्यो राहुल राजाबाट हटाउनु भएको प्रेम, जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ, भनेको अनन्तको लागि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। दाउदपछि सलोमन आयो, सलोमन पछि आदित्य हुँदै देश विभाजन भएर गयो।
गृहयुद्ध आयो, आफ्नै देशमा दाजुभाइको बिचमा लडाइँ भयो, याद होला तपाईँलाई। उत्तरी भएको इजरायल पनि सिद्धिन्छ 722 आउनुभन्दा 722 वर्ष अगाडि ध्वस्तै हुन्छ इजरायल, बाँकी रहँदैन उत्तरी भएको इजरायल। त्यसै बाँकी रहेको झन्डै 580 वर्ष अगाडि बाँकी रहेको यहुदा पनि प्रवासमा जान्छ। अब्राहमसँग बाँध्नुभएको करार पुरा गर्नुभएको भएन, दाउदसँग बाँध्नुभएको करार पुरा गर्दै हुनुहुन्छ कि हाम्रो स्मरण दिलाउँछ सुसमाचार कि उहाँले पुरा गर्नुभएको भएन। किन तर यहाँ पुग्यो इजरायल, किन यस्तो दयनीय अवस्थामा पुग्यो? परमप्रभुले छान्नुभएको देश कसरी यस्तो खालको अवस्थामा पुग्यो? यसको लागि म हजुरलाई खालि व्यवस्था 17 अध्यायको 14-20 म सरस्वती पढेर सुनाइदिन्छु। राजाको आवश्यकता वा त क्वालिफिकेसन भन्छ नि, कस्तो हुनुपर्ने सुन्नु होला। के लेख्छ व्यवस्था 17:14? परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा पुगेर त्यो अधिकार गरी त्यहाँ बसोबास गर्न लागेपछि हाम्रा वरिपरिका सबै जातिहरूले गरे झैँ हामी पनि हामीमाथि एउटा राजा नियुक्त गरौँ भनी भन्यौँ भने, 15 पद, परमप्रभु तिमीहरूका परमेश्वरले छान्नु भएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्नो राजा मान्नु। तिनी तिमीहरूका दाजुभाइहरूमध्येबाट एकजना हुनुपर्छ। एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु जो चाहिँ एउटा इजरायली भाइ होइन। म यहुदी नभएकोले गर्दा म राजा हुन पाउने रहेछु कि छैन? पाउँदिनँ। ती राजाले असङ्ख्य, सुन्नुहोस् अब राजाले के गर्नुपर्ने, व्यवस्था 17:16 अनुसार राजाले असङ्ख्य घोडाहरू नबटुलुन् वा अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउनु। मिश्रमा राम्रो राम्रो घोडा छ भन्ने कुरा थाहा थियो, मिश्रमा नफर्किनु, किनभने त्यो बाटो फर्केर फेरि फर्केर नजानु भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। तिनले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्, नत्र त तिनको मन बरालिनेछ। तिनले आफ्ना निम्ति सुन चाँदीको थुप्रो पनि नलगाउन्। जब तिनी आफ्नो राज सिंहासनमा बस्छन्, सुन्नुहोस् है, राजाको अलिकति चित्र अलिक फरक छ बाइबल अनुसार, विशेष गरी परमप्रभु परमेश्वरको राजा हुने भने कस्तो हुनुपर्थ्यो। तब पुजारीहरू जो लेवी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनले उतारुन्। यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियार साथ पालन गर्नलाई यो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। तिनले आफ्नै दाजुभाइहरूभन्दा श्रेष्ठ नठानुन् आफैलाई र व्यवस्थाबाट तर्केर दाहिने वा देब्रे नलाग्नु। यसरी तिनी र तिनका सन्तानले लामो समयसम्म इजरायलमा तिनको राज्यमाथि शासन गर्नेछ। संसारमा भएको राजाले चाहिँ सबै कुरा ज्ञान हासिल गरेर, त्यति मात्र होइन, बन्दुक, बारुद, है, प्लेन भएको अहिलेसम्म सबैलाई छिटो छिटो दौडिने, छिटो छिटो हिँड्ने कुरा सामग्रीहरू किन भनिन्छ। तर परमेश्वरले छान्नुभएको राजा चाहिँ कस्तो हो? त्यसो खालको होइन, लडाइँको लागि होइन। हेर्नुहोस् न अब के लेख्छ, घोडाहरू पनि बटुल्ने काम होइन रहेछ, राजा धन सम्पत्ति बोलाउने आएन, वा त सबैभन्दा राम्रो राम्रो बन्दुक पनि पक्रिनु पाएन, धेरै पत्नीहरू पनि लिनु पाएन, के भन्नु मन बहलाउने, यतै पनि मन लाग्ने उतै लाग्ने खालको मान्छे हुनु भएन। 18 के भन्छ, सिंहासनमा बसेर के गर्ने हो? त्यसलाई ए होइन रहेछ, गर्ने के हो? यो अहिले त हाम्रो त सजिलो छ है, मैले तपाईँलाई भनिरहेको छु बारेमा, यो त हाम्रो प्रकाशन भएपछि छ्याप छ्याप अहिले तपाईँ घरमा हेऱ्यो भने 4-5वटा छ, खोलेको चाहिँ छैन होला, 4-5वटा बाइबल घरमा होला। त्यति बेला त्यस्तो खालको प्रिन्टिङ प्रेस थिएन। राजाले गर्नुपर्ने के हो? पुजारीबाट त्यो मन्दिरबाट लिएर उसको व्यवस्थाको पुस्तक के गर्ने रहेछ? सार्न पर्ने। कस्तो खालको राजा हो? हो, परमप्रभुको राजा त अर्कै खालको राजा हो। अहिलेको संसारको राजा लड्नलाई जानुपर्ने, अहिले के भन्दैछन्? होइन, व्यवस्था सार्न पर्ने। के भन्दैछन्? दिन रात मनन गर्न पर्ने। सोच्नुहोस् त, ती राजाहरूले यो कुरा पालन गरे भए कतिवटा समस्या उनीहरूको जीवनमा हुन्थ्यो होला। कोही कोही कौशीमा हेर्ने, कोही कोही के के गर्ने, बुझ्नुभयो नि। गर्नुपर्ने के रहेछ राजाले? सिंहासनमा बसेर यस्तो गरेर मलाई अङ्गुरले मासुले होइन रहेछ नि, परमेश्वरले छान्नुभएको राजा अर्कै खालको। त्यही पनि यस्ता खालका मान्छेहरूको जीवनमा परमप्रभु के भन्नुहुन्छ कि म अनुग्रह गरिरहन्छु। शर्त रह्यो इजरायलको घराना। एक दुईवटा राजा नराम्रो राम्रो भए नभएको होइन, एक दुईजना राजा राम्रो पनि थिए। उदाहरणको लागि योसिया भन्ने नाम तपाईँले यहाँ भेट्नुहुन्छ मत्तीको पुस्तकमा। अनि योसिया राजा चाहिँ एउटा जवान थियो, 20 वर्ष वरिपरिको राजा। अनि उनको समयमा आइपुग्दाखेरि मैले तपाईँलाई पहिला पनि भनेको छु, यहाँ छोटकरीमा मात्रै भने पुग्छ होला सायद। दोस्रो राजा 22-23 अध्याय अनि दोस्रो इतिहास 34-35 अध्यायमा हुनुपर्छ, पछि फर्केर हेर्नु होला। अनि यो योसिया चाहिँ जवान ठिटा हुन्छ, उसले चाहिँ जागृतिको काम बिस्तारै फेरि गर्छ। मण्डली आफ्नो देशमा मन्दिरमा गएर त्यो व्यवस्थाको पुस्तक फेरि भेटाउँछ। अनि उसले चाहिँ के गरेको, परमप्रभुको जनहरू भएर परमेश्वरको वचन अनुसार नहिँडेको, उसले फेरि नवीकरणको काम गर्न थाल्छ। अनि धेरैजनाको आशा पलाएको हुन्छ, ओ अब हाम्रो परमप्रभु परमेश्वरले हामीलाई पक्कै जोगाउनुहुन्छ। र विडम्बना, योसिया राजाले पनि परमप्रभुको भन्नुभएको कुरा सुन्दैन। उनी नेको राजासँग लडाइँ गर्न जान्छन् अनि धनुषमा लाएर पनि मर्छ। भएको आशा सबै खतम। इजरायलको भएको सासानो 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 राजा पनि र आशा पनि सिद्धि। अनि मत्तीले देखाउँदैछन् यस्तो खालको ठाउँमा पनि के परमप्रभु विश्वासीको हुनुभयो कि भएन?
अनि उत्तरमा के हुनुभयो? त्यस्तै खालका चरित्र हेर्दाखेरि अनौठो अनौठो खालको मान्छे, कोही कोही त आशा दिने खालको मान्छे, यस्तै खालको जीवनमा परमप्रभुले के भन्छ? म विश्वासयोग्य भइ नै रहेँ। मत्तीले के भन्छ? यदि सुसमाचार बुझ्ने हो भने पुरानो करारको तपाईँ र मलाई, हजुर र मलाई थाहा हुनुपर्छ। यदि यो घटना थाहा छैन भने सुसमाचार चाहिँ हामीले पुरै रूपमा बुझ्दैनौँ। अब्राहम र दाउदसँग बाँधेको करार हाम्रो लागि पनि हामी त्यसमा एक हिसाबले संलग्न छौँ। कसको कारणले गर्दा? ख्रीष्टको कारणले गर्दा। सुसमाचार चाहिँ एक हिसाबले अङ्ग्रेजीमा चाहिँ इन्कम्प्लिट, पुरा हुँदैन है यदि पुरानो करारको कुरा बुझेनौँ भने। रोमीमा पनि त्यही हो नि पौल, यहुदाको कुलबाट आउनुपर्ने मसीह जो मर्न पर्ने थियो, जुन चाहिँ पुरानो करारले भनेको थियो, त्यो कुरा चाहिँ वंशावलीले स्मरण दिलाउनेछ। त्यसो भन्दाखेरि पापको समस्या, राजाले गरेको पापले गर्दाखेरि इजरायलीहरू त्यो खालको दासत्वको जीवनमा फेरि पनि जानु पर्यो। याद छ, एकचोटि मात्र इजरायलमा दासत्वको जीवन जिएको होइन उनीहरू बारम्बार बारम्बार बारम्बार, घरिघरि असुरीको हातमा पर्छ, घरिघरि बेबिलोनको हातमा पर्छ, घरिघरि मादी फारिसको हातमा पर्छ, घरिघरि ग्रिकको हातमा पर्छ, रोमको हातमा पर्छ। याद छ कि छैन तपाईँहरूलाई? याद होला कि पछि गएर इजरायलीहरू स्वतन्त्र आफ्नो प्रान्तको रूपमा बस्न नै पाउँदैन, किनभने उनीहरूले पाप गरेकोले गर्दा। जहिले पनि अर्काको अधीनमा मात्र, जहिले पनि अर्काको अधीनमा, जहिले पनि अर्काको अधीनमा मात्र। अनि त्यही पनि परमप्रभुले उहाँको उद्धार गर्ने काम छोड्नु नभएको होइन, अनि उद्धारको काम गरि नै रहनु। हटी हटी हटी, कहिले पनि कुरा नसुन्ने नबुझ्नेको जीवनमा पनि परमप्रभु परमेश्वरले काम गर्नुभएको कुरा चाहिँ हामी बिस्तारै देख्दैछौँ, विशेष गरी ख्रीष्टद्वारा। अनि यसको लागि चाहिँ यो आशा दिने कुरा चाहिँ खालि हामीले नयाँ करारमा मात्रै देख्छौँ भन्ने लाग्छ भने यसको लागि म तपाईँलाई पाँचौँ सुसमाचारको पुस्तकमा लान चाहन्छु। पाँचौँ पुस्तक भनेको कुन होला भनेर तपाईँलाई थाहा छ होला, मैले बारम्बार भन्ने गर्छु, मत्ती, मर्कूस, लूका, यूहन्ना, तर पाँचौँ सुसमाचार चाहिँ यशैया अगमवक्ताको पुस्तक। यो हामीले याद गरेनौँ भने हामीलाई अलिकति पौलले लेखेको कुराहरू सुसमाचारको पुस्तक बुझ्न गाह्रो हुन्छ। यशैया 40 देखि विशेष गरी 66 तपाईँ र मैले मनन गर्नुपर्ने ठाउँ हो, यशैया 40 देखि 66। अनि यहाँबाट म तपाईँलाई एक दुईवटा कुराहरूमा बताउँछु है, भयो भने पढ्नुहोस् है। मेरो श्रीमती बुहारीले, कतिजना भाउजूले 30 दिनमा पुरानो करार नयाँ करार 30 दिनमा पढेर भ्याएछ, अब सबैले त्यसै गर्नुपर्छ भनेको है। अनि उसले त्यहाँ मलाई याद छ यशैयाको पुग्दाखेरि उसले के भन्थ्यो भने, उसले साक्षी दिन्थ्यो भने यशैया पढ्दाखेरि त मलाई कस्तो कस्तो मनमा आशा आयो, आशा दिने कुरै छ यशैयामा 40 देखि 66 कोही बेला हामीले ध्यान दिएर सुन्दैन र मात्र नबुझे। जस्तै उदाहरणको लागि ती पदहरू सुन्न चाहिँ के लेखेछ, यशैया 40:1 र 2, राजकीय अङ्करक्षकको सेनापति नबुजरदान यर्मियालाई साङ्लाले बाँध, माफ गर्नुहोस्, यर्मिया पढ्दै आफै पढ्दै आएको भन्दैछु, आफै पढ्दै हेर्नुहोस्। यशैया 40:1 र 2 आशा दिने कुरा सुन्नु चाहिँ के लेखेको छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ मेरो प्रजालाई सान्त्वना, सान्त्वना, विनम्र भएर यरूशलेमलाई भन, त्यसका दासत्वको सेवा पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्नो सबै पापको निम्ति दोबर पाएको छ भनी त्यसलाई घोषणा गर। एकजनाले के भन्छन् कि एकजनाले कोमल, परमप्रभुले कोमल रूपमा व्यवहार गरिदिनुहुन्छ र आराम इजरायललाई प्रतिज्ञा गरिदिनुहुन्छ। भविष्यमा यस्तो दिन आउँदैछ है। 41:17 सुन्नु मात्र भए पुग्छ। 41:17 गरिब र दरिद्रहरूलाई पानी खोज्छन्, ले पानी खोज्छन् तर केही पनि हुँदैन, तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिनीहरूको जवाफ दिनेछु, म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। इजरायलले कुरा नबुझे पनि परमप्रभुले चाहिँ उहाँको करारको साँचो उहाँ हुनुहुन्छ। इजरायलमा भएको गरिबहरूलाई उहाँले एकहिसाबले दया माया देखाउनुहुन्छ भन्ने कुरा देख्दैछौँ। यति मात्र होइन, 42:9 सुन्नुहोस् के लेखेको छ, हेर पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु, ती हुनभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। नयाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा यशैयामा नै परमप्रभुले बताउँदैछ इजरायललाई। त्यही 42:18 सुन के लेखेको छ, हे बहिरा हो सुन, हे अन्धा हो हेर र देख। अन्धा बहिरा लुलो लङ्गडाहरूले अब सुसमाचार पाउँछ भने निको हुनेछ भन्ने कुरा त यशैया अगमवक्ताले अगाडि नै पुरानो करारमा देखाउँदैछन्। 41:5 नडरा, किनकि म तँसित छु, म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। तितर बितर भए तापनि म तिमीहरूलाई फेरि समाधान दिँदै, फेरि तिमीहरूलाई चङ्गाइ दिँदै फेरि म तिमीहरूलाई बटुल्नेछु। 44:22 मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। कसलाई भन्नुहुन्छ? इजरायल। इजरायल जसले घरिघरि कुरा बुझिरहँदैन, उहाँ साँचो हुनुहुन्छ भन्ने कुरा देखाउँछ। भविष्यमा यस्तो अर्को दिन आउँछ जहाँ चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ, उहाँले कोमलसँगले इजरायलसँग व्यवहार गर्नुहुन्छ भन्ने देखाएको छ, आराम पनि दिनेछु भन्नुभएको छ। गरिब अथवा आवश्यकतामा परेका इजरायललाई उहाँले अनुग्रह गर्नुहुन्छ, फेरि नवीकरणको काम गर्नुहुन्छ, उहाँले न्यायको काम गर्नुहुन्छ, उहाँले चङ्गाइ दिनुहुनेछ, उहाँले उहाँको उपस्थिति जनाउनुहुन्छ, क्षमादान दिनुहुन्छ, फेरि नयाँ करार वा त करार फेरि स्थापना गर्नुहुन्छ भन्ने कुरा पनि हामी देख्छौँ। पल्टाइरहनु पर्दैन। 49:8 सुन्नु होला के लेखेको छ? परमप्रभु येशू भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएको जायदादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। इजरायल जसले बारम्बार बारम्बार कुरा बुझ्दैन, पुरानो करारमा भएका परमेश्वरका जनहरू उनीहरूको बिचमा परमप्रभुले करार बाँध्नुभएको कुराहरू उहाँले यो कुरा गर्दै हुनुहुन्छ है, मत्तीले देखाउनेछ। त्यो घटनामा चाहिँ हामीले काटिँदैछ, हाम्रो आफ्नै कथामा मात्र होइन, ठुलो चित्र इजरायलको घटनामा पनि जो पाइ त्यही होइन, जो जो चाहिँ परमप्रभुको भय मानिरह्यो, जस्तै खालको जीवन जिउनेलाई पनि अब इजरायली भएर हुने भन्ने कुरा भनेको होइन। के भन्छ, जो जो चाहिँ पश्चाताप गर्छ, फर्किआउँछ, त्यो पुरानो करारको भाषा हो। हिब्रूमा शुभ भनिन्छ, शुभ भनेको फर्किनु भनेको फर्केर आउने। जो जो चाहिँ इसाई यहुदी होस् वा त प्रभुको जन होस्, क्षमा पाएर फर्किरहने वा त त्यो अनुसारको जीवन जिउनेहरूको बारेमा भनिन्छ। यस्ता खालका मान्छेहरू जो चाहिँ मसीहको प्रतीक्षा गराउँदैछन् कि उनीहरू क्षमा माग्छन्, उनीहरू त्यो अनुसार जिउँछन्, उनीहरूलाई भन्दैछन् कि यो सुसमाचार उनीहरूको लागि, इजरायलको लागि। अब हाम्रो लागि के हो? अब्राहमबाट सुरु भएको वंशावली मत्तीले के भन्छन्, इजरायलमा देखिन लागेको वंशावली चाहिँ यसरी येशूमा गएर अन्त्य भाषा देख्छ। तर सुसमाचारले के भन्छ, अब येशूको कारणले गर्दा तपाईँ र मेरो पनि वंशावली त्यहाँ गाभियो। अब भने चाहिँ सचेत भएर सुन्ने बेला आफ्नै घटना थियो, जीवन यसरी हिँड्दै थियो, अनि प्रभुले जोगाउनु भयो, अनि त्यो बेला मात्र होइन रहेछ, जोगाउनु भयो, उठाउनु भयो, त्यसपछि गाभ्नु भयो। ख्रिस्टको वंशावली रथको कारणले होइन, अब्राहमले गरेको छ विश्वासको कारणले गर्दा, विश्वास गरेको मात्र कारणले केन्द्रबिन्दु ख्रिस्ट हुनुभएको कारणले गर्दा सुसमाचार। तर यहाँनिर तपाईँ र मलाई मनमा आउनुपर्ने कुरा चाहिँ हो, विश्वासयोग्य पनि, विश्वासयोग्य भन्ने शब्द चाहिँ मण्डलीमा प्रयोग गर्ने गर्दाखेरि धेरै धेरै खालको तरिकाले बुझिन्छ, अनि ठिकै पनि हो, जस त्यो शब्द प्रयोग गर्न सकिन्छ। तर याद गर्नुभयो, यो वंशावली हेर्दै गर्दाखेरि उहाँले सम्मान गर्ने कुरा, भरोसा गर्ने कुरा, जिम्मेवारी, मान्छेलाई जिम्मेवारी दिने कुरा, उत्तरदायित्वको हिसाबले, प्रेम र हेरचाहको हिसाबले पूर्ण रूपले प्रतिबद्ध हुनुभएको कुरा पनि देख्छौँ। हात छोड्नु भएन। त्यसले के आशा दिन्छ? तपाईँ र म यदि सङ्घर्ष गर्दैछौँ र प्रभुमा अझै हिँड्ने चाहना गर्दैछौँ भने उहाँले हाम्रो हात यदि इजरायलको छोड्नु भएन भने तपाईँ र मेरो पनि छोड्नु भएन। वंशावलीको महत्त्व थियो। टाढा पूर्वदेखि पश्चिम टाढा भएको मान्छेले, यो पावलले लेखेको कुरा तपाईँले याद होला, पर परको मान्छेहरू पनि अब ख्रिस्टको राज्यमा आउँछन्। चाहिँ हामीहरू पनि अब त्यहाँ गाभ्ने उत्साह दिने कुरा हो। अब हामीहरू चाहिँ उहाँको वंशमा रहेको कुरा मत्तीबाट हामी देख्न आयौँ। त्यहाँ यशायामा भएको पद म हजुरलाई पढिदिन्छु, यहाँनिर अलिकति उत्साह दिनलाई पनि सजिलो होला। यशाया 52:7 चाहिँ लेखेको छ, सायद तपाईँले कसैले सुन्नुभयो। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछ तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। यसमा अब राज्यको काम सुरु भयो। मत्तीले भन्नुभएको थियो, अब ख्रिस्ट आउनु भएपछि मत्ती भनेपछि कि अब राज्य गर्ने काम उहाँले सुरु गर्ने हो। सुसमाचार सुनाउनु भन्दाखेरि चाहिँ हाम्रो प्रायः कतिजनाको मनमा चाहिँ खालि त्यो सुसमाचार सुनाउन जाने ग्रुपको कुरा मात्रै आउँछ। अनि कुनै पनि पुस्तक पढ्नु हुँदाखेरि तपाईँलाई सुरु र अन्त्य राम्रोसँग थाहा हुनुपर्छ। अगाडि केही वंश लेखेको छ, पछि गएर फेरि हेर्छौँ। तर 28 अध्याय अहिलेको लागि तपाईँहरूसँग भ्याउनुहुन्छ भने 28 अध्यायको 18 देखि 20 एकचोटि हेर्नुहोस् न के लेखेको छ। मत्ती 18:28 18 देखि 20 मा लेखेको छ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। सबैभन्दा महत्त्वपूर्ण अधिकार ख्रिस्टलाई दिएको छ, कसैलाई होइन, मलाई होइन, कुनै पनि व्यक्तिलाई होइन, उहाँलाई। अनि उनीहरूसँग छन्, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्नलाई तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। मान्छेहरूले कता कता जोड चाहिँ जानेमा गर्छ। त्यो खण्डको खास गरी आज्ञा चाहिँ जाओ होइन। त्यसो भने हामी सबैजना फेल भयो, यहाँ जान्दै जाँदैन, सुसमाचार सुनाउनु जाँदैन, त्यसो त सबै फेल भयो गयो होइन। कसरी जाने? जोड चाहिँ जाओमा होइन। त्यसपछि हेर्नु के भनेछ, चेला बनाओ। सङ्गति किन आउँछ? शनिबारको सङ्गति किन आउँछ? हरेक सङ्गति किन आउँछ? चेला बन्दैछौँ नि, देख्नुभयो? जोड चाहिँ त्यहाँ हो, चेला बनाउने। त्यति मात्र के छ, हामीले भर्खरै सुने प्रार्थना गर्दै कसको बारेमा कुरा गर्ने, बप्तिस्मा दिने नाममा के भनेछ, बप्तिस्मा दियो त्रिएक परमेश्वरको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा तिमीलाई बप्तिस्मा दियो। जोड चाहिँ के हो, जानेमा होइन। एकजना भन्दाखेरि जसै मिल्नु त मिल्दैन त्यही पनि भने, जसै जिन्दगी जिउँछौ चेला बनाऊ, चेला बनाऊ र बप्तिस्मा दिँदै जाऊ। जुन चाहिँ प्रेरित त्यही गर्यो नि, याद छ है तपाईँहरूलाई, सबै प्रेरित गरी हिँडेको हिँडेको होइन नि, पौल मात्र हो हिँडेको उनीहरूले चेला बनाए, सिकाए, कहिले प्रचार गरेर सिकाए, कसैले सङ्गतिबाट सिकाए, अनि बप्तिस्मा दिँदै गए। याद छ तपाईँलाई? त्यो पो हो त, जाने कुरामा होइन। कतिजनाको लागि चाहिँ जोड दिए हुन्छ, कति विशेष गरी कतिवटा सम्प्रदायको लागि शब्द नै जहिले पनि उनीहरूको लागि गो हुन जान्छ। आज्ञा चाहिँ चेला बनाउने, के को चेला बनाउने? यो सुसमाचार हो। यो सुसमाचार बुझेको चेला बनाउन सक्छ। गएर भरे लास्टमा चेला बनाउनलाई केही पनि थाहा छैन, सामग्री पनि थाहा छैन, बनाउने के गर्ने त? जानु चाहिँ गयो भनेर के भन्ने, के भन्दैछ अन्तिममा आएर पुस्तकको दुईटा बिचमा के भन्छ, यो सुन्नेलाको वंशावली जसको बारेमा लेखेको यो ख्रीष्टको बारेमा, यदि यो तिमीलाई यो थाहा छ भने तिमीले चेला बनाउँदाखेरि यो कुरा सिकाउनु है, अनि त्यही अनुसारले बप्तिस्मा दिनुभयो। त्यस कारण मण्डलीको महत्त्व त्यहाँ पनि देखिन्छ। सुसमाचार भनेको चाहिँ ख्रीष्टको बारेमा कि हाम्रा विगतहरू जस्तै भए तापनि, हाम्रा जीवन जस्तै अहिले पनि भए तापनि के भन्दैछ, सुसमाचार चाहिँ हामी होइन, सुसमाचार चाहिँ ख्रीष्ट हुनुहुन्छ। प्राचीन समयदेखि वा त अघिदेखि उहाँ विश्वासी भएर कराएको कुरा गर्नु हुनुहुन्छ भने अहिले पनि हामीसँग काम गर्नुहुन्छ। सुसमाचार के हो याद गर है, ख्रीष्ट हुनुहुन्छ, सुसमाचार ख्रीष्ट हुनुहुन्छ। अनि अन्तिममा मत्तीदेखि देखाएको कुरा चाहिँ हो कि के हामीले बुझेका छौँ कि छैनौँ, हामीले त्यही अनुसारले सिकाउनु पर्यो, चेला बनाउनु पर्यो। कतिजनाले यहाँ माथि देख्नुहुन्छ पुलपिटमा, अनि कतिजनाको इच्छा सायद यहीबाट सिकाएको मात्रै चेला बनाउनुमा चाहिँ होइन, त्यो त एउटा भाग मात्रै हो। अनि मैले प्रायः सिकाउने गर्दाखेरि के भन्छ, यो चाहिँ हाम्रो बाइबल सेवकाई हो। कतिजनाको चाहिँ हो बोलावट यहाँ हुन्छ, कतिजनाको बोलावट अर्कै खालको शिक्षा दिनुहुन्छ होला। शिक्षा र प्रचारको भिन्नता धेरै छैन, याद गर्नुहोस् है। घरैसँग तपाईँले सिकाउँदै हुनुहुन्छ भने, आमा दिदीबहिनीकोसँग तपाईँले सिकाउँदै हुनुहुन्छ भने तपाईँले चेला बनाउँदै हुनुहुन्छ भनेपछि आज्ञा पालन गर्दै हुनुहुन्छ। यो चाहिँ हामीलाई थाहा, यो कुरा चाहिँ हाम्रो मनमा रहोस्। वा त तपाईँको घरमा परिवारमा सासानो नानीहरूलाई हुर्काउनुहुन्छ, चेला बनाउनुहुन्छ भने त्यो पनि प्रभुले भन्नुभएको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी थाहा हुनु पऱ्यो कि प्राचीन समयदेखि उहाँ जो विश्वासयोग्य हुनुहुन्छ उनी ख्रीष्ट नै हाम्रो जीवनमा पनि विश्वासयोग्य हुनुहुन्छ। यो चाहिँ हामीलाई सुसमाचार हो। प्रभुले हामीलाई यो हप्ताभरि अनुग्रह गर्नुभएको सो कुरा मनन गर्ने सबलाई जय मसीह।